क्वेसनहरू गरेर ल्यायो। आज चाहिँ पावर रुल, पावर रुलको फर्मुला लेख। यो अनि स्क्रिनमा आएको छैन, त्यति। अब हेर पावर रुलमा के भयो तिम्रो, मानौ u is function of x होइन, अनि हामीले you power एनलाई हामीले चाहिँ यक्सको रेस्पेक्टले के गर्नु छ, डेरिभेटिभ गर्नु। अनि यसको फर्मुला यो हुन्छ n u n minus one into du by dx। लेख्यो फर्मुला? अब यो फर्मुला भएपछि एउटा एक्जाम्पल हेर। जस्तै हामीले चाहिँ के गर्नु छ, 2x² plus 1 को पावर 4लाई डेरिभेटिभ भएन भने यसमा चाहिँ भित्रको जुन छ नि पावर भित्रको त्यसलाई you suppose गर्ने, अनि त्यसरी फर्मुला युज हुन्छ।
यसमा भी हुन्छ।
यो हामीले केलाई भन्यो, 2x²
पावरभित्रको मात्रै छ।
पावरलाई परेन। अब हेर यहाँ चाहिँ पावरभित्र के छ, 2x² plus 1, यो चाहिँ तिम्रो यु भयो होइन। अब फर्मुलामा सेट गर्दो, फर्मुलामा तिम्रो के छ, n u n minus 1 भयो, अनि du by dx, du by dx, अब यु भनेको कति छ, 2x² plus 1, बुझ्यो?
पावरमा यहाँ छ।
पावर यहाँ छ है, 4 माइनस 1। फर्मुला हेर है, फर्मुला हेर त एकपटक लेखाइदिएको फर्मुला हेर, n u n minus 1 हो, अनि du by dx भयो। अब यसलाई चाहिँ हामीले सिम्प्लिफाई गरेर सार्ने, कति भयो यो 3 भयो, अनि 2x² को डेरिभेटिभ कति भयो, 4x, अनि यो कन्सटेन्ट छ, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ, भन्दाखेरि यही हाम्रो 4 इन्टु 4 16x, बुझ्यौ? अब यसलाई चाहिँ हामीले होल क्युब खोल्नु पर्यो, यही हाम्रो आन्सर, बुझ्यौ कि नै राम्ररी? ल यो क्वेसन हजुर
नखोलिने त त्यो टेपलाई नखोलिने चाहिँ
नखोल, यो अब यो गर है, हेर फर्मुलामा राख्यो, n u n minus 1 भयो, -5 माइनस 1 मिलाऊ है, अनि du by dx यहाँ हेर यही हो, यहाँ हेर ठिक छ, n u n minus 1 यो के गर्यो फर्मुलामा राख्यो होइन। अब यसलाई हामीले डेरिभेटिभ गर्नु, यसलाई डेरिभेटिभ गर्दा कति आउँछ, यो -6 भयो, अनि यसलाई डेरिभेटिभ गर्दा 8x minus 8x होइन, 8x cube minus 8x। अब यसलाई सिम्प्लिफाई गर्दा तिम्रो अब यो भइहाल्यो, अथवा यसलाई यति छोडे पनि हुन्छ है। ल अब यो क्वेसन गर, यो क्वेसन गर, यहाँ हेर म्याचिङ गर, यो चाहिँ के भयो, पावर -1 बाई होइन, भन्दाखेरि u to the power minus, अब यो -1 बाई 2 एन भयो हाम्रो होइन, फर्मुलामा राख्दा के आउँछ, -1 बाई 2, अनि यो युको भ्यालु हेर यहाँ, अनि -1 बाई 2 माइनस 1, ठिक छ।
अनि du by dx into du by dx होइन। अब यसलाई चाहिँ सल्भ गर्दा -1/2, यो कति हुन्छ -3/2, अनि यसको डेरिभेटिभ गर्दा 2ax plus b होइन, 2ax होइन, सल्भ भयो एबी। अब सी भनेको कन्सटेन्ट हो क्या, एक्सको डेरिभेटिभ 1 भयो क्या, एक्सको डेरिभेटिभ 1 भयो, 1 इन्टु बी कति भयो बी होइन। अब यो तिम्रो चाहिँ -3/2 भनेको यो चाहिँ क्युबको स्क्वायर रुट हो, पावर 3 यहाँ गयो अनि स्क्वायर रुट दिएको भयो के भयो त 1/2 को फर्मुला चेन रुल है। चेन रुल हेर कस्तो हुन्छ। चेन रुलमा के हुन्छ formula, dy by dx equal to dy by du into du by, ल लेख यो फर्मुला। जस्तै यो क्वेसन हामीले सल्भ गर्नु छ। क्वेसनमा के दिएछ, y square equal to 4u square minus 3u plus 5, अनि यु भनेको कति दिएछ 2x square minus होइन। अब यो केसमा पहिला हामीले चाहिँ dy by du गर्नु, y यहाँ छ अनि यु यहाँ छ भन्दाखेरि dy by du गर्दाखेरि हामीले dy by dx गरेको जस्तै त्यही रुल लगाएर गर्ने है, के निस्किन्छ dy by du। अनि अर्को के छ du by dx, अनि यु कहाँ छ हाम्रो यहाँ छ, अनि यसलाई एक्सको रेस्पेक्टमा गर्नु छुट्टा छुट्टै अनि मल्टिप्लाई गर्ने है। अब यहाँ हेर dy by du भन्दाखेरि यसलाई चाहिँ युको रेस्पेक्टमा गर्दा कतिको भयो त 4 into 2 8u minus 3 है। अनि यसलाई युलाई के गर्नु पर्यो du by dx भन्दाखेरि 4x भयो, अनि दुइटैले मल्टिप्लाई गरिदिने होइन, यो फर्मुला युज गर्ने। अब युको भ्यालु कति छ तिम्रो 2x square minus 3, यो यहाँ सब्सटिट्युट गरिदिने अनि सिम्प्लिफाई गर्ने, बुझ्यो? गर्छौ होइन नोट हेरेर। अब यो हेर, यो त अगाडि के भयो होइन, यो त हामीले गरेको। अब डेरिभेटिभ अफ इम्प्लिसिट फङ्सन है, चेन रुल अब यसमा पनि आउँछ, यो यसमा इम्प्लिसिट फङ्सनमा पनि यो आउँछ। जस्तै हाम्रो चाहिँ मानव function of x equal to 4y square छ, अनि you equal to हामीले के मान्ने 4y square है। अब यो फर्मुला अनुसार du by dy है, अनि यो du by dy यहाँबाट आउँछ होइन, यहाँ चाहिँ du by dy, अब यसलाई गर्ने हो कति हुन्छ 8y हुन्छ, यसको डेरिभेटिभ होइन कति भयो 8y। अब हामीले फर्मुला के लाउनु पर्यो du by dy into dy by dx होइन। अब हेर, अब यो फर्मुला हो होइन, यो त फर्मुला हो नि यो त। अब यसमा du by dy कति हुन्छ 8y होइन, 8y हुन्छ। अब हामी चाहिँ 8y into कति भयो त dy by dx, यही हाम्रो आन्सर भयो, किनकि dy by dx त यहाँ फर्मुलामै यो आउँछ कि, किनकि यहाँ चाहिँ dy by dx निकाल्ने ठाउँ छैन नि, त्यही भएर हामीले यो सेट गरिदियो। कुरो बुझ्यो? अर्को हेर यसलाई होइन सेम तरिकाले। अब हामीले चाहिँ यो u equal to y cube suppose गर्ने, लेट गर्ने। अब यसलाई चाहिँ du by dy निकाल्दा कति भयो त 3y square होइन। अब यसको डेरिभेटिभको फर्मुला लगाएर यो फर्मुला लगाउने होइन, के हुन्छ 3y square into dy by. कुरो बुझ्यो कि नै? किनकि वाइको एक्समा फङ्सन दिएको छैन नि, यसरी गर्ने।
अब यसको हामीले डेरिभेटिभ गर्नु, राम्ररी सिक है तिम्रो, यो लेख, यसको गर। अब हामीले के लेख्नु पर्यो? हुन त यो सबै ठाउँमा लेख तिमीहरूले, dWrdx, differentiating with respect to x है। अब हामीले चाहिँ के गर्ने, पहिला एक्स स्क्वायरको डेरिभेटिभ कति भयो त? 2x, अनि वाइ स्क्वायरको derivative 2y into dy by dx होइन, अघि गरेको नि त। वाइ क्युबको कति थियो? 3y square into dy by dx थियो कि नै? भन्दाखेरि वाइको गर्दा जहिले पनि के लेख्ने? डिवाई बाई डिएक्स। केबाट आयो त? चेन रुलबाट है। अब यो चाहिँ हाम्रो वानको वान भनेको कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ कति भयो? 0 होइन। अब यहाँ तिम्रो के भयो त? अब यो 2x भनेको यसलाई लेफ्ट साइड राइट साइडमा लग्ने, बुझ्यौ? 2xलाई के गर्ने? राइट साइडमा लग्ने, राइट साइडमा लग्ने है। राइट साइडमा जाँदा कति भयो त? -2x हो। अब हामीले फाइन्ड आउट गर्नुपर्ने के हो त? डिवाई बाई डिएक्स भन्दाखेरि यो इन्टुमा छ, यता गएर के हुन्छ? Divide 2 2 2 2 cancel भयो, डिवाई बाई डिएक्स कति आयो त? X minus x by y. कुरो बुझ्यौ? यही आन्सर। यसलाई के भनिन्छ? Implicit function. X र वाइ एउटै साइडमा भयो भने त्यो के हुन्छ? Implicit, implicit, IMPLICT, CT, implicit function. Implicit function कस्तोलाई भनिन्छ? यक्स why दुइटै एउटै साइडमा भयो, मिक्स भयो भने है। यसको फर्मुला होइन, फर्म हुन्छ, फर्म हुन्छ। इम्प्लिसिट फङ्सनको तिम्रो चाहिँ फर्म कस्तो हुन्छ? यक्स र वाइ एउटै साइडमा आउने, अनि एक्सप्लिसिट फङ्सन भनेको वाइ एकातिर यक्स एकातिर, त्यो हुन्छ एक्सप्लिसिट फङ्सन। अगाडि हामीले पहिला पहिला गऱ्यौँ नि सबै एक्सप्लिसिट फङ्सन। यो बुझ्यौ डेरिभेटिभ? बुझ्यौ किन? अब तिमीहरूले चाहिँ अर्को हेर्ने, यो कपी गर। हामीले x square y cube plus 2xy plus y plus 2 equal to 0 को के गर्न छ? डेरिभेटिभ गर्न छ होइन। अब हेर, यो दुईटा यक्स र वाइ दुईटा छ, यहाँ हेर यक्स इन्टु छ होइन, इन्टु भयो भने के गर्ने? प्रोडक्ट रुल लगाउनु पर्यो। प्रोडक्ट रुल याद छ formula? UV, u into dv by dx plus v into du by है, त्यो फर्मुला। यो पनि यक्स इन्टु why छ, यो पनि प्रोडक्ट रुलमा जान्छ है। यो प्रोडक्ट रुलमा जाँदैन, यो चेन रुलमा जान्छ, वाइ भएकोलाई चेन रुलमा। अब हेर हामीले चाहिँ के लेख्यौँ? डिडब्लुआरटिएक्स। त्यसपछि हेर युभी रुल लाउने हो भने यो यु भयो, युभी, यु कति भयो? एक्स स्क्वायर, अनि भी कति भयो? Why cube. भन्दाखेरि डिवाई क्युब बाई लेख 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 लेख्नु अहिले अब लेख्नु पर्दैन। प्रोडक्ट रुल आफै बुझ्ने हो अनि गर्ने हो। भयो। कसको? यसको भयो प्लस, अनि टू भनेको के हो? कन्सटेन्ट हो होइन। कन्सटेन्ट के हुन्छ? जहिले पनि बाहिर आउँछ, टू बाहिर आयो होइन। अब यहाँ आयो यो कति भयो? X, x dy by dx हो, यो डिभी बाई डिएक्स होइन, प्लस भी, भी कति भयो? Y, y dx by dx हो। अनि टू भनेको कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ 0। यसरी वाइको छ, वाइको छ नि त, वाइको कति भयो? डिवाई बाई डिएक्स अनि इक्वल टु 0 होइन, टूको डेरिभेटिभ। बुझ्यौ? बुझ्यौ किन? Dy by dx वाइको कति हुन्छ डेरिभेटिभ? डिवाई बाई डिएक्स हुन्छ नि। अब के भयो त? वाइ क्युबको गर्ने हो। अब यहाँ चाहिँ हेर, वाइ क्युब छ, वाइको कति हुन्छ? 3y square, अनि वाइको फेरि डिवाई बाई डिएक्स। याद छ किन अघि गरेको हो? थप वाइको जहाँ गर्छ त्यहाँ चाहिँ डिवाई बाई डिएक्स इन्टुमा गर, बुझ्यौ? अब यहाँ हेर, अब वाइ क्युबमा डेरिभेटिभ छैन, यो जस्ताको त्यस्तै सार्ने। डेरिभेटिभ गर्दा मात्रै है। अब यहाँ हेर, यहाँ त डेरिभेटिभ छैन भन्दाखेरि वाइ क्युब जस्ताको त्यस्तै सार्ने, यहाँ डिवाई बाई डिएक्स लेख्नु पर्दैन।
अनि डेरिभेटिभ भयो भने
अब डेरिभेटिभ भयो भने अब एक्स स्क्वायरको 2x हुन्छ, यसमा चाहिँ राख्नु परेन किनकि एक्स स्क्वायरको हो कि नै, यो भ्याइयो होइन, यो टर्म भ्याइयो। अब यसको हेर, x into dy by dx, वाइको कति हुन्छ? Dy by dx, dy by dx, यसलाई केही गर्नु परेन, कुरो बुझ्यौ कि नै? अब हेर, यो वाइको डेरिभेटिभ होइन, वाइ जस्ताको त्यस्तै सार्ने, अनि यक्स यसको डेरिभेटिभ कति भयो त? 1 होइन। अब डिवाई बाई यो कति हुन्छ तिम्रो? डिवाई बाई डिएक्स जो हुन्छ सेम हुन्छ, अनि यो 0 हुन्छ होइन, कन्सटेन्टको डेरिभेटिभ 0 इक्वल टु 0, बुझ्यौ? अब सिम्प्लिफाई गर्ने हेर, सिम्प्लिफाई गर्यो, 2x dy by dx, 2y plus dy by dx equal to 0, बुझ्यौ होइन? अब डिवाई बाई डिएक्स निकाल्ने हो नि त, यो चाहिँ यो नलेख, यो चाहिँ हामीले गऱ्यौँ होइन। अब डिवाई बाई डिएक्स जहाँ जहाँ छ त्यहाँ कमन लिने, सबैबाट आउँदैन, बाँकी चाहिँ राइट साइडमा जान्छ। यहाँ छैन नि त, यहाँ छैन नि त, यहाँ छैन होइन, तिन ठाउँमा छ। अब हामीले चाहिँ डिवाई बाई डिएक्स कमन ल्याउँ हो, प्लस 1 होइन, यता आउँछ, यता लेख्नु माइनस गरेर लेफ्ट साइड राइट साइडमा ल्याइदिउँ भयो। अब डिवाई बाई डिएक्स निकाल्नलाई यो मल्टिप्लाईमा छ, उता गएर के हुन्छ? डिभाइड भयो, चल भयो। यो तिमीहरूले चाहिँ खोलेर के भन्छ सार्नु पर्दैन, त्यो चाहिँ हाम्रो नोटमा छ नि त, खुल्छ नि, त्यो सबै होमवर्क भयो तिमीहरूको है, त्यो सबै फोटो खिच्छौ।